पहिला पहिला चाहिँ छैन।
होइन, टिका सर पनि आउनु भएको छ, जीपी सरहरू पनि आउनुहुन्छ।
हो आदरणीय महानुभावहरू, अहिले मैले एउटा भिडियो अपलोड गर्दैछु र यो भिडियोमा कुनै एडिट नगरेर, काटछाट नगरेर जस्ताको तस्तै पनि रमाइलो हुन्छ भन्ने कन्सेप्टले चाहिँ मैले यसलाई कुनै एडिट नगरेर भिडियो जस्ताको तस्तै राखेको छु।
यो भनिरहेको ए म
यो मजा छ, रमाइलो छ। यो गुल्मी जिल्ला सत्यवती गाउँपालिका
ल सर, को
सरहरू पनि आउँदै
अन्तर्गत वडा नम्बर 3 मा पर्ने सत्यवती क्षेत्र यो पर्यटकीय क्षेत्र हो।
आउनुहुन्छ? अँ ल्याउँ ल ल्याउँ ल। यो अहिले पनि सिन चाहिँ धेरै
यो नेपाल सरकारले 2075 सालमा
यो चिया हो, चियाको
यो चिया हो नि सर? ए यो सत्यवती पार्क।
चाहिँ मतलब 100 पर्यटकीय क्षेत्रको 100 गन्तव्य मध्येको एक यसलाई घोषणा गरेको थियो र यो एकदम चाहिँ रमाइलो रमणीय ठाउँ छ र यो समुद्री सतहदेखि 2001 मिटर चाहिँ अग्लो उचाइमा छ र यो एकदम यहाँको मनमोहक प्राकृतिक सौन्दर्यता लाई चाहिँ म यहाँ चाहिँ प्रस्तुत गर्न गइरहेको छु।
ए अँ ए यो युएनडिपीको रूपमा चाहिँ त्यो अमरदीप पनि हो सर, यो पनि हो युएनडिपी। म ए मसिना ए अँ अँ यो धेरै राम्रो, अहिले त धेरै राम्रो भएछ सर, हेर्नुहोस् त अहिले धेरै राम्रो भयो।
र यो एउटा फोटो सेसन पार्क यो मात्रै एउटा भाग, एउटा आधा भाग मात्रै चाहिँ प्रस्तुत गरेको छु।
म थाहा नबाजे गरेर हिँड्नुपर्छ कि।
यसको पुरै मन्दिरहरू सारा चिजहरू को अर्को भाग चाहिँ
हामी जाने हो,
आउँछु है म्याडम, रोक्नु होला।
मैले यहाँ खिचेको छैन, सानो भाग छ।
उतै पुगिन्छ क्या, उतै उतै
आदरणीय महानुभावहरू, हेर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
उतै किलोमिटर 30 सेकेन्डको मात्रै हो।
धन्यवाद।
अहिले उता पर गएर बसिरह तिमी, हामी उता जान्छौँ, साइडमा बस्छ, त्यो धेरै खिच्दैन, साइडमा बस्छ, साइडमा। अब हामी अगाडि जान्छौँ, परसम्म खिच्दिनँ, त्यस्तै खिच्दिनँ क्या।
ब्याकबाट पछाडिबाट
सरोज र मैले कति राम्रो बनाएको, हिँड्न पर्दैन तिमी, हिँड्न पर्दैन क्या, कस्तो झन् क्यामेरा चल्छ र।
जनता जान्न चाहन्छन्। रिस उठ्यो मलाई।
उहाँले नेताको इन्टरभ्यू लिनुभएको नि त सर।
ल
सत्यवती पार्क।
तरामुखो यो मगरको होइन, तरामुखो हो कि तरामु
होइन, मगरको
तर मुनि मगर हो के?
बाँडा चाहिँ मगरको मात्रै नै होइन, आदिवासी जनजातिहरूको प्रतीक हो, जनजाति।
ए यो
यो त गुरुमुनि यस्तो राखेको
हाम्रो त सिकारी र पशुपालन हो त हाम्रो हिस्ट्री।
अझ यसलाई बाहिरबाट केहीले अलि
पेन्टिङ
कलरिङ पेन्टिङ गर्नु मिल्दैन होला
गर्न पाए
यो ठ्याक्कै माथिको टोपीलाई चाहिँ त्यो फेटा हो, फेटालाई सेतो, बुढीलाई कालो।
सर? अँ त्यो गर्नुभयो भने अझै राम्रो हुन्छ सर।
कसको मूर्ति हो यो? यसो ब्रिफिङ गरिदिनु न।
मूर्ति चाहिँ भएर
यो मूर्ति भन्दा पनि एउटा प्रतीक हो, यो आदिवासी जनजातिको प्रतीक हो।
खवा सरले गर्नुहुन्छ कि
यो
नजिक नजिक
हाम्रो पुर्खाहरूले होइन, सबै गरौँ न, सबै हामी।
यहाँलाई मात्रै त्यो आउँछ कि त्यो मैले खिच्छु त।
उस उहाँ उता
अहिले म आफै पो खिच्दैन त, अब त्यो त म आफै तपाईँहरू नभए पनि खिच्छु नि त, तर यहाँ खिच्छ भनेको।
तपाईँले यहाँ साइडबाट यसो ब्रिफिङ गरिदिनु,
यताबाट क्या
हजुर,
यताबाट साइडबाट ब्रिफिङ गरिदिनु, हामी चाहिँ यसको बारेमा बुझ्छौँ।
तिमी आउन,
यो आदिवासी जनजातिको प्रतीकको रूपमा एकछिन है।
त्यसो नि मिलिन कि, त्यसो नि मिलिन कि, म नभएर त मिल्दैन कि कुरा।
मिल्यो मिल्यो।
मैले बनाउने हो त, के अरे भिडियो मैले बनाउने हो, म बिना बोलेर के फाइदा छ?
ए
अँ भन्नुहोस् सर।
यो सत्यवती, गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 3, यो ठुलो लुम्पेक हो। यहाँ दुईवटा विशेषताहरू चाहिँ छन्, एउटा सांस्कृतिक विशेषता, दोस्रो चाहिँ यहाँको प्राकृतिक सौन्दर्यता। प्राकृतिक सौन्दर्यता यहाँको भूगोल, यहाँबाट हिमालहरू देख्न सकिन्छ। यो सामुद्रिक सतहदेखि 2001 मिटरको उचाइमा चाहिँ छ र यतातिर पूर्वतिर हिमालहरू, दक्षिणतिर श्रीनगर डाँडा, पश्चिमतिर चाहिँ रेसुङ्गा लेक र हाम्रो उत्तरतिर चाहिँ थाप्लेको डाँडो, थाप्लेको लेक छ। यहाँबाट देख्न सकिन्छ, चारैतिर चाहिँ देख्न सकिन्छ। प्राकृतिक हिसाबले असाध्यै सुन्दर। यहाँको अझै यहाँको उत्पादन, यहाँ चिया पनि चियारोपण पनि सुरु भएको छ। यहाँको भूगोललाई थप ब्युटिफिकेसन गर्नका लागि, सौन्दर्यकरण गर्नका लागि यहाँ अरू युएनडिपीले थुप्रै कामहरू चाहिँ गरेको छ। यो प्राकृतिक क्षेत्रको भयो। सांस्कृतिक क्षेत्रको चाहिँ के हो भने हरेक वर्ष मङ्सिरको पूर्णिमा, वैकुण्ठ चतुर्दशी दशी साँझ मेला आउने, पूर्णिमाको दिन चाहिँ सबै मेलामा चाहिँ सहभागी हुने र यहाँ चाहिँ विभिन्न आदिवासी जनजातिका संस्कृतिहरू सालैजो, कौरा, सोरठी लगायतका झ्याउरे लगायतका थुप्रै नाचहरू, गीतहरू यहाँ चाहिँ गाउने गरिन्छ र यो क्षेत्रका, यो आदिवासी जनजाति क्षेत्र भएको हुनाले यो क्षेत्रको सांस्कृतिक संरक्षक पनि यो ठाउँले चाहिँ गरेको छ। यसको यो दुईवटा महत्त्व छ। र यो चाहिँ के हो त भने यो आदिवासी जनजातिको प्रतीकको रूपमा रहेको यो धनुषकाँड हो। एउटा मान्छेले चाहिँ धनुषकाँड हानेको, किनकि हाम्रो आदिवासी जनजातिको इतिहास भनेको के हो भने एउटा सिकारी गरेर आएको, दोस्रो चाहिँ पशुपालन गरेर आएको होइन।
आउनुहोस् सर, तपाईँ यसमा भइरहेको छ।
जसले चाहिँ सिकारी गर्यो त्यो चाहिँ पशुपालनतिर गयो, जसले खेतीपाती कन्दमूलहरू खाएर आयो त्यसले खेतीपातीतिर गयो। यो हिस्ट्री भएको हुनाले, यो आदिवासी जनजातिको ठाउँ भएको हुनाले त्यसलाई चाहिँ एउटा प्रतिनिधित्व गर्ने एउटा प्रतीकको रूपमा, एउटा बिम्बको रूपमा हाम्रो यो सत्यवतीमा चाहिँ यसको लागि यो चित्र, यो मूर्ति चाहिँ बनाइयो। मोटामोटी चाहिँ यति हो।
त्यो थप्नुहोस्।
अलिकति यसमा थपौँ मैले। यो चाहिँ सत्यवती क्षेत्र चाहिँ भनिन्छ हामीले होइन। सत्यवती बजैको नामबाट चाहिँ नाम रह्यो यो ठाउँको। सत्यवती बजैको सात बहिनी थिए अरे होइन। सात बहिनी मध्ये सबैभन्दा जेठी सत्यवती, तिनको श्रीमानको रूपमा चाहिँ प्रतीकको रूपमा चाहिँ हामीले यिनलाई राजा होइन ऋतुवर्ण, जसको चाहिँ अब राजधानीको रूपमा चाहिँ नवलपरासीमा चाहिँ यसको के अरे दरबार रहेको ठाउँ छ।
ए ए
यो राजा ऋतुवर्णको प्रतीकको रूपमा चाहिँ हामीले यसलाई स्थापना गर्न खोजेका छौँ। अर्को कुरा चाहिँ सत्यवती बजै यहाँ ठुलो ताल, यहाँ तल्लोतिर चाहिँ ताल थियो अरे होइन। त्यो तालमा चाहिँ सत्यवती बजै एउटा तान्त्रिक विद्यामा एकदम पोख्त अवस्थामा थिइन् रे होइन। अनि त्यो उहाँले चाहिँ रूप फेरेर कहिले के हुने कहिले के हुने त्यस्तो रूप चेन्ज गरेर चाहिँ कहिले सिकार खेल्न जाने कहिले के गर्ने गर्ने त्यस्तो खालको चाहिँ गर्ने त्यो शक्ति थियो अरे उहाँसँग। एक दिन चाहिँ उहाँले यो तालमा चाहिँ मृगको रूप धारण गरेर चाहिँ नुहाउनु भएको रहेछ होइन।
जिम्बरले
बाजे सिकार खेल्न निस्केको सिकारीको भेषमा उहाँले तालमा चाहिँ मृग देखेर झुक्किएर कि आफ्नो श्रीमती त श्रीमती होइन कि अब मृगको रूपमा चाहिँ उनले चाहिँ देख्नुभयो। मृगलाई देखिसकेपछि उहाँले चाहिँ यो बाणले चाहिँ हान्नुभयो धनुषकाँडले होइन, धनुषकाँडले हान्नुभयो। अनि चाहिँ त्यो बजैको अथवा त्यो मृगको कानमा लागेर कानबाट छेडेर चाहिँ तालमा पनि छेदन गरेको हुनाले यो बाणले ताल सुकेर गएको अनि बजैको पनि डेथ भएको थियो भन्ने चाहिँ कुराकानी छ होइन।
किंवदन्ती
किंवदन्ती छ। अनि चाहिँ त्यसैको सम्झनाको प्रतीकको रूपमा चाहिँ हामीले बाजेलाई यहाँ स्थापना गरेका छौँ। बजैको पनि हामीले केही वर्षपछि यहाँ मूर्ति चाहिँ स्थापना हुन्छ।
त्यो त इमिडिएटली गर्नु पऱ्यो, त्यो बजेको
हुन्छ तालकै वरिपरि चाहिँ हुन्छ। यहाँ हामीले ताल पहिला ठुलो ताल थियो, त्यो चाहिँ भाँसिएको हुनाले अहिले सानो तालको रूपमा चाहिँ हामी त्यहाँ पुनर्निर्माणको रूपमा चाहिँ हामीले गरेका छौँ। यति कुरा चाहिँ थपेँ। यो खास गरी ठाउँमा सरले भनेको आदिवासी प्रतीक होइन, आदिवासी जनजातिको प्रतीकको रूपमा ऋतुवर्ण पनि आदिवासी राजा थिए कि होइन, आदिवासी राजा थिए।
त हुने स्वाभाविकै हुने भयो, हुने नै भयो।
अनि सत्यवती जस्ता मन्दिरहरूमा जहाँ चाहिँ सातवटा चाहिँ सात बहिनी भन्यो नि, एक के अरे पाँच बहिनी, सात बहिनी भन्ने मैले अघि पाँच बहिनी, यो एकजना मालिका चाहिँ मालिकाको चाहिँ यस्तै सत्यवती जस्तै विभिन्न ठाउँहरूमा चाहिँ थपना गरिएको छ।
मालिका भने कहाँ मालिका? यही गुल्मीकै मालिका त्यो पनि छ, त्यो पनि
गुल्मीके मालिका छ, अन्यत्र पनि छन् मालिकाहरू होइन, अर्घाँचीमा पनि छ। अनि चाहिँ त्यसै गरी चाहिँ हाम्रो यो उसको के अरे आलम होइन, आलम पनि सत्यवतीकै बहिनी अरे होइन गरेर चाहिँ पाँचजना चाहिँ दिदी बहिनी गरेर चाहिँ
पाल्पाको रिमिघामा पनि यो सत्यवतीको विषयमा बजेको विषयमा व्याख्या गरियो। त्यहाँ एउटा बहिनी त्यहाँ छ भनेर भन्यो तिनीहरूले मलाई।
त्यो होइन यस्तो रहेछ, तिनी बजै र यिनी बजै एउटै हो।
त्यहाँ मस्त एउटै हो त्यो।
पहिला चाहिँ यहाँ उत्पत्ति भए होइन, यहाँ बसे, अनि चाहिँ यहाँबाट चाहिँ अब सरेर होइन, बसाइ सरेर रिडी हुँदै पाल्पा गएको भन्ने चाहिँ कुरा चाहिँ छ।
ए त्यो रिमिघामा, रिमिघा भन्ने अग्लो डाँडो रहेछ।
सत्यवतीको थपना चाहिँ त्यसरी चाहिँ लगेर गर्नु कोलडाँडाको माथि
पाल्पाको त पाल्पाको सबैभन्दा मलाई दोस्रो अग्लो ठाउँ हो त्यो रिमिघा भन्ने। त्यहाँ म गएँ, त्यहाँ जुका लाग्दो रहेछ। त्यहाँ पनि दोभानबाट माथि गइने हो त्यो सत्यवती हो।
दोभानबाट माथि जानुभयो त्यो सत्य, ए त्यो अर्को रहेछ, अर्को सत्यवती
यता रिमिघा तपाईँ सुन्दै सुन्नु भएन, यता धेरै उसमा
होइन। रिमिगा त सुनेँ मैले, तर तपाईँले भनेको कुरा त्यही एउटै हो कि भन्ने।
होइन, त्यता त होला, यता चाहिँ त्यस्तो कुरा हो। त्यो विषय पनि बुझ्न पर्ला त्यो रिमिघामा। उहाँले धेरै पर्यटक ठाउँ बनाएको छ नि त। तर उनीहरूले त्यो सत्यवतीको व्याख्या गर्दा मलाई खुसी लाग्यो कि उनी लुकेको हो भन्नु भनेको उनीहरूले घटना त रियलै हो फेरि।
होइन, त्यो यस्तो पनि छ होला, त्यहाँ भनेर
त्यो त नसुन्ने भयो।
त्यो चाहिँ कान मात्रै बहिरी भएर उता गएको हुनसक्छ कि।
इच्छा कान छेदन भएको हुनाले नसुन्ने भयो।
उनी मृग बनेर आएको
यही प्रकार काम पार्ने होला कि
मृगको रूप धारण गरेर तालमा नुहाएको बजैले।
बोजूले त्यो तल्ती सर त्यो टस
छ नि सर, छ नि, एकदम राम्रो छ।
पिकनिक त्यही हो।
तल बनाउनु भएको छ नि,
होइन, तेर्सो त हुनेछ, ठाडो हुँदैन।
ठाडो हुँदैन त्यसै।
तपाईँ रेकी नजिक बस्नु न, खिच्ने मान्छे उता हेर्ने एउटा खालि तपाईँ
एउटा यता यता आँखा दिने।
आँखा चोकी।
ल दाइ आउनु, उभिएर खिचौँ है, अटिने होइन।
होइन, हामी उभिन्छौँ नि। होइन, जोड्ने हो भने हुन्छ। होइन, जोड्ने होइन, उभिन्छौँ नि। दिने के?
कुनै देखिरहेको।
आउनु न।
म्याडम आउनु त।
रूपा, रूपा म्याडम, इन्द्रुपा म्याडम। हामी यस्तो बोलिरहेको
म होइन, त्यो त ऊ डिम गर्नुहुन्छ, जे गरेर राम्रो लाग्यो भने मलाई डिम गर्नुहुन्छ।
तपाईँलाई नदेखेको।
खै इन्द्र म्याडम यता आउनु न अगाडि, यहाँ आउनु, यहाँ यहाँ
भयो होइन,
ल ल ल
आउनु। यहाँ आउनु। आउनु।
माथि
अब ल
हामीले
उठ्नसम्म
एकछिन यता यता
हामीले धेरै कुराहरू छोटो
हटाउनु।
के भएछ? भिडियो भएन।
समयमा बुझ्यौँ र यहाँ चाहिँ अलिकति हामी फोटो सेसनहरू गरिरहेका छौँ, केही भिडियोहरू गरिरहेका छौँ र एउटा सानो आधाको भाग अर्को भागमा जानलाई हामीलाई समय पुगेको छैन।
भिडियो त भएछ, यता पिक्चर तपाईँ खिचेर सबै राख्नु तपाईँ मात्रै एक राउन्ड यसरी फर्केर आउनु त्यही त फोटोमा तपाईँ यसरी फर्कनु अन्य सिन त्यो पिक्चर तानेर ल्याउँ।
त्यहाँ सत्यवती बजेको चाहिँ एउटा मन्दिर छ, त्यहाँ चाहिँ चिच्याएर बजेले कानले नसुन्ने भएको हुनाले चिच्याएर चाहिँ वर माग्ने र आफूले मनमा चिताएको आँटे टाकेको सबै कुरा चाहिँ पुग्ने पुर्याइदिने भन्ने खालको चाहिँ एउटा किंवदन्ती छ।
होइन, बिस्तारै मात्र राउन्ड।
त्यो भागतिर पछि मैले चाहिँ कैद गर्नेछु। अहिले त्यहाँ पुग्न हामी सकेनौँ, समयले पनि हामीलाई
मिल्छ।
अब मैले त पुरै ल्याउनु।
एकदम हतार गरेको छ। हामी ठुलै यहाँ उपस्थित भएका छौँ र के अरे गुल्मी जिल्ला समन्वय सदस्य व्यक्तित्व नरमाया राणा अनि साहित्यकार
राम्रो बोले राखिदिन्छु, नराम्रो बोले अब त्यसलाई काटिदिन्छु। हेर्नुहोस्, यस्तो छ, हेर्नुहोस्, यो संसार हो, हेर्नुहोस्,
लेखक
स्वर्गको एउटा टुक्रा जस्तो छ यो।
आदरणीय व्यक्तित्व कवि खोमा तरामु, वडाध्यक्ष सत्यवती गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष जितु तरामु र त्यस्तै गरी वडा सदस्य ठुलुम्बेक वडा नम्बर मतलब सत्यवती गाउँपालिका वडा नम्बर 3 कै वडा सदस्य
समुद्री सतहदेखि 2001 मिटर हाइट भएको यो 100 चाहिँ पर्यटकीय क्षेत्र नेपाल राष्ट्रले छनौट गरेको मध्ये
अन्तर्गत
अर्जुन तरामु अनि पशु
एउटा पर्ने ठाउँ यो।
पश्चिम नेपालको सुप्रसिद्ध ठाउँ
हाम्रो वडा नम्बर 3 का पशु प्राविधिक मिलन बेसी र त्यस्तै गरी कृषि प्राविधिक राम पुनिट मण्डल
ए पश्चिम नेपालको सुप्रसिद्ध ठाउँ हो यो। यो सत्यवती भन्छ यसलाई। हेर्नुहोस्, गुल्मीको एकदम रमणीय ठाउँ हो।
के अरे त्यस्तै गरी ज्ञानु माया तरामु सिद्ध आधारभूत विद्यालयका प्रधानाध्यापक, त्यस्तै गरी इन्द्र थापा नेरा गगनपुर विद्यालयका शिक्षिका र त्यस्तै गरी हाम्रा आदरणीय व्यक्तित्व उदय सिंहजाली, त्यस्तै गरी धर्मराज राणा, पासाङ राणा लगायतका एउटा ठुलो जम्बो टिम र म आफै टिका राणा
यहाँ हेर्नुहोस्, दिनका दिन पिकनिक चल्छन्। हेर्नुहोस्, ओ त्यतातिर साथीहरूले चिया बगान लगाउनु भएको छ, चिया खेती गर्नुभएको छ त्यहाँ चाहिँ। ल हेर्नुहोस्, पारी अझै गजबको सिनहरू छन्। विचित्र छ है यो रमाइलो ठाउँ छ। हेर्नुहोस्, ल हेर्नुहोस्, यो सिन भन्ने कति मिठो छ यो, स्वर्गको एउटा टुक्रा जस्तो छ हेर्नुहोस् यो।
कोले एउटा यो टिमले चाहिँ यहाँ दृश्यावलोकन गरियो र राम्रै भयो, एकदम जे भयो राम्रै भयो।
ए केटी हो,
खोमा तरामु र जितु तरामुबाट यस सत्यवती क्षेत्रमा चाहिँ भन्दै गर्दै आएका अर्थात् चाहिँ बुढापाकाहरूले भनेका ती किंवदन्तीका कुराहरू पनि हामी सुन्न पायौँ र यसको युएनडिपीबाट यहाँ चाहिँ विभिन्न लगानी गरेको रहेछ र धेरै प्रकारको चाहिँ यहाँ चाहिँ अहिले डेभलप भइरहेको छ पर्यटकीय क्षेत्र।
यो त होइन नानी, फोटो खिच्दैन अहिले फोटो मोबाइल चलाउने।
पर्यटकहरूलाई चाहिँ आन्तरिक वा बाहिरी पर्यटकहरूको लागि चाहिँ धेरै मनमोहक नै छ यो।
आउनुहोस् यतै
प्राकृतिक सौन्दर्यता पनि आफैमा
हजुर
नानी।
रमाइलो छ। यहाँ चिया खेती गरिएको छ र यही क्षेत्रमा चाहिँ तत्कालीन शाही सेनाले र माओवादीको युद्धमा चाहिँ हाम्रो चाहिँ के अरे शहीद मनोज तरामुलाई चाहिँ यहीँ तत्कालीन शाही सेनाले चाहिँ हत्या गरेको थियो र त्यहाँ चाहिँ शहीद पार्क
यतिकै आउनु।
आउनु।
बन्दै गरेको त्यो दृश्य पनि म देखाएको छु।
दुई साइडको हावा पानी त्यो फरक फरक हावा
आदरणीय महानुभावहरू, यो
ए फरक फरक हो
अहिले
हावापानी।
छोटो भिडियो हेर्नुभयो,
बिस्तार गरेको त तल
यो, यता पनि चाहिन्छ नि।
यहाँहरू सबै हेरिदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सबैले यो
तलसम्म पुरै हो।
अगाडि बढौँ।
ल जाउँ जाउँ।
सेयर, लाइक, कमेन्ट, सुझावहरू र यसलाई विशेष गरेर सब्सक्राइब गरिदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्छु।
अब मल हाल्ने सर, अब यो वरिपरि मल हाल्ने, यो बर्खा सधैँ हाल्नुपर्छ कि मल।
धन्यवाद।
पोहोर साल हामीले यहाँ सिँचाइ गर्न सकिएन कि बढी खडेर भयो। अहिले चाहिँ तयारी गरिराखेका छौँ सिँचाइलाई। अहिले
ल होइन, यो त लगाएर मात्र हुन्न, ऊ मलजलहरू पुग्नुपर्छ। यहाँ चिया खेती हुँदैछ।
यहाँबाट देखिन्छ है विकास।
हजुर, हाम्रो शहीद पार्क, यहाँ शहीद पार्क निर्माण हुँदैछ। ओ तल शहीद पार्क हेर्नुहोस्, गजबको बनेछ। यो हाम्रो खास गरिकन मनोज, शहीद मनोजलाई नेपाल आर्मीले चाहिँ अब यहाँ चाहिँ अब हत्या गरेको, नेपाल आर्मी शाही सेनाले, तत्कालीन शाही सेनाले चाहिँ हत्या गरेको ठाउँ हो। ती कुरालाई चाहिँ सम्झँदै यहाँ चाहिँ शहीद पार्क निर्माण हुँदैछ। त्यहाँ हेर्नुहोस्, बडो राम्रो ठाउँ बन्दैछ। त्यो पनि को
हाम्रो प्राविधिक सरहरू उहाँहरू नै हो।
हो हाम्रो प्राविधिक सरहरू के हो? ए हे राम्रै बनाउनु रहेछ होइन, राम्रै बनाउनु रहेछ है।
यो बारेमा केही भन्नु पऱ्यो भने उहाँ तपाईँ बाइट लिन सक्नुहुन्छ है सर। प्राविधिक नै हुनुहुन्छ क्या, अधिकारी प्राविधिक नै हुनुहुन्छ।
अहिले बनाएको
यहाँ त हाम्रो प्राविधिक हो नि त, कृषि सम्बन्धी प्राविधिक मलाई थाहा छ। सरको नाम के अरे?
रामपुनित मण्डल। रामपुनित मण्डल।
अनि सरको नाम चाहिँ राम पुनित मण्डल होइन।
मण्डल
हाम्रो सत्यवती गाउँपालिका वडा नम्बर 3 को चाहिँ अब कृषि प्राविधिक हुनुहुन्छ।
कालो नै होइन, यस्तो खनिया यसले
सर, यो चिया चाहिँ अब चिया विषयमा सरले के भन्नुहुन्छ? अब यो त धेरै 2001 हाइटमा छ र यो सम्भावना हुन्छ हुँदैन के छ?
यस्तो छ, चियाको अब जातमा फरक पर्छ। अब बढी उचाइमा लगाउने जात छुट्टै हुन्छ, त्यो चिसोमा सहने जातहरू हुन्छ, त्यसको छुट्टै हुन्छ।
ए ए
अब अर्थोडक्स चिया हुन्छ, त्यो मासतिर अलि बढी 800 मिटरभन्दा बढी उचाइमा लगाउने जातहरू हुन्छ।
हामी त्यो व्यवस्थाको भएको छ क्या, कागतीलाई छुट्टै, यसलाई छुट्टै हामीले अब
सिटिसी चिया हुन्छ, त्यो तराई क्षेत्रमा झापाहरूमा हुन्छ।
ए
योजना बनाइदिएको
त्यस्तो फरक हो।
त झापामा हुने र यो हुने फरक हो। ए
त्यहाँ कम क्षेत्र उचाइ क्षेत्रमा त्यो जातै फरक हुन्छ। त्यहाँ सिटिसी चिया मात्रै लगाउन सकिन्छ।
ए अँ अब यहाँ चाहिँ अलिक जोडिनु न, अलि नजिकै जोडिनु न साथीहरू। खमा सर अलि अरू आउनुहोस् न।
अनि मासतिर लगाउने जात अर्थोडक्स हुन्छ चिया, त्यो जात हुन्छ, त्यो चिसो सहने अनि वातावरण त्यहाँको अब बढी उचाइमा अब हावापानी त्यही सहने जातको हुन्छ।
ए अँ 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 अँ
अब तराईको लागि छुट्टै जात हुन्छ त्यही।
ए ए ए
विशेष यसको त अब यहीँ गोडमेल गर्दा यहाँ त पहाडतिर त विशेष प्राङ्गारिक पदार्थ अनि माटी मलिलो भएको कारणले यहाँ मलजल थोरै हाले पनि त्यसको झारपात खेलेर सिँचाइ अलि गर्दा त्यो राम्रै भएछ।
अँ ए मलाई लाग्थ्यो कि म त्यो झापामा भएको कारणले गर्दाखेरि अब त्यति तलमा हुने र यसको हाइट चाहिँ मिल्दैन भन्ने भएको थियो कि मलाई।
अरू ठाउँभन्दा ठिकै छ। जात जातै फरक हो।
जातै फरक रहेछ। ए ए
त्यो तराईमा लगाउने,
1000 मिटरदेखि 3500 मिटरसम्म हुने जात रहेछ कि, त्यस्तो फरक
हुने खालको यो। अँ अँ
त्यो झापामा लगाउने जात छुट्टै हुन्छ,
फरक के जात, यही होइन कि अरू अरू फरक।
ए
अनि झापा उस मासतिर लगाउने जात छुट्टै छ।
ए त्यसो भने त यो सक्सेस छ, त्यो कुरा हो भने एकदम सक्सेस हुन्छ।
यो यस्तो रहेछ कि हाम्रो अनुभव के भयो भने 3 वर्ष लगातार हामीले बेर्ना लगायौँ यहाँ होइन। त्यो सुरुमा लगाएको बेर्ना अलिक ठुला थियो यत्तिका होइन, हामी बराबर थियो क्या, त्यो बेर्ना हो यिनी राम्रो भएको छन् हेर्नुहोस्। त्योभन्दा अलि पछिल्लो ल्याइयो होइन, दोस्रो वर्षको अलि सानो थियो, त्यो चाहिँ सक्सेस भएन यहाँ,
उमेर नपुगे
ए अँ
धेरै मरे। फेरि अहिले पनि फेरि अलि साना साना खाले नै छ, त्यो कस्तो हुन्छ हेरौँ। तर यो हामीलाई अनुभव के भयो भने यसबाट यो अलि ठुलो छिप्पिएको बेर्ना लियो भने यो हुर्कदो रहेछ कि सर्दो रहेछ भन्ने चाहिँ अनुभव भयो।
छिप्पिएको ल्याउँदा सर्ने,
सानो ल्याउँदा पनि मर्ने खालको रहेछ।
यहाँ त माटो नै पहिलेदेखि चिसो छ नि, हुर्केकोले पनि छिटो हुर्किँदो रहेछ।
भन्नुहोस् न, परीक्षणको रूपमा यो सुरु हुँदैछ।
ल भन्नुहोस् अब तपाईँ यो कृषि उसको सत्यवती कृषि समूहको अध्यक्ष,
हजुर हो, सत्यवती कृषि तथा पशुपालन समूह।
ए पशुपालन समूहको। ए अनि यो पनि अब तपाईँहरूकै नेतृत्वमा भएको छ
हजुर, अस्ति नै हामीले यहाँ 6-7 दिनसम्म झारा गरियो लगातार। यो हाम्रो हजुर सबै
तपाईँकै नेतृत्वमा भएको छ होइन? ए अँ भनेपछि यो सबै जनश्रममा गर्नुभएको छ, पैसामा होइन, सबै जनश्रममा। यही हाम्रो टोलकाले जनश्रममा गर्नुभएको छ हो।
नै हो।
ल एकदम राम्रो।
अनि यो काँधे पार पनि हामीले अस्ति के गाउँपालिकाबाट 2 लाख परेको थियो, यो ढोलहरू सबै लिइएको छ सर।
अँ अँ ए अँ ए ल एकदम राम्रो है, एकदम ल तपाईँहरूले राम्रो काम गर्नुभएको छ।
ल हुन्छ धन्यवाद।